नमस्कार, हाम्रो नियमित प्रस्तुति आजको इस्यु अफ the डेमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, नेपाल अतिकम विकसित देशबाट विकासशील मुलुकमा उक्लिएको छ। नेपालको आर्थिक अवस्थामा सुधार भएको सङ्केतहरू देखा परेको छ। संयुक्त राष्ट्रसङ्घको विकास नीति विकास समितिले तयार पारेको प्रतिवेदन अनुसार नेपाललाई 5 वर्षपछि विकासशील मुलुकमा दर्जामा राखिने भएको छ। के नेपाल विकासशील मुलुकको दर्जामा जाँदैछ त? त्यसको लागि नेपालको तयारी पुग्दछ अथवा नेपालले त्यसको लागि के कस्ता चुनौतीहरूको सामना गर्नुपर्दछ भन्ने विषय पनि एकातिर छ भने अर्कोतिर पछिल्लो दिनहरूमा नेपालमा राजनीतिक अस्थिरता बढ्दै गइरहेको छ, त्यसरी सुशासन कमजोर भएको छ, भ्रष्टाचार बढेको छ भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा पनि उल्लेख गरिएको छ। कोभिडको महामारीपछि नेपालमा बेरोजगारी झन बढेको छ र सहरी क्षेत्रको गरिबी झन बढी डरलाग्दो अवस्थामा रहेको छ। ग्रामीण क्षेत्र विपन्न व्यक्ति अथवा परिवारको अवस्था झन कमजोर बनिरहेको छ। यी सबै अवस्थाहरूबाट के हामी विकासशील मुलुकमा जाँदैछौँ त? सुखद कुरो नेपाल विकसित मुलुकहरूमा माथि उक्लिँदैछ भन्ने तस्बिर बाहिर आउँदै गर्दा त्यसको लागि नेपाल सरकारको तयारी, हाम्रा पूर्वाधार, हाम्रा आर्थिक सूचाङ्कहरू, मानव सूचाङ्कहरू पर्याप्त छन् कि छैनन् भन्ने प्रश्न पनि एकातिर उठिरहेको छ। यिनै सन्दर्भमा आज हामी छलफल गर्न गइरहेको छौँ। एउटा प्रसङ्ग, नेपालमा अझै पनि ठुलो सङ्ख्यामा बेरोजगारी रहेको छ र नेपालबाट भारततर्फ रोजगारीमा जानेहरूको लर्को लामो छ। खाडी, मलेसिया लगायतका मुलुकहरूमा पनि नेपाली ठुलो सङ्ख्यामा रोजगारीको लागि गइरहेको अवस्था छ। झन्डै 40 लाखभन्दा बढी युवाहरू विदेशमा रहेको अवस्था छ। यिनै सन्दर्भहरूको बारेमा आज हामीसँग अर्थशास्त्री डाक्टर गोबिन्दबहादुर थापा हुनुहुन्छ। उहाँ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक समेत रहेर काम गरिसक्नु भएको छ भने एसियाली विकास ब्याङ्क एडिबीमा रहेर पनि काम गरिसक्नु भएको छ। आज हामी यिनै सन्दर्भमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
मसँग एउटा पुस्तक पनि छ, नेपाल ह्युमन डेभलपमेन्ट रिपोर्ट 2020मा यहाँ आफै पनि आबद्ध हुनुभएको रहेछ कि पीताम्बर शर्मा, स्वर्णिम वाग्ले, चैतन्य मिश्र, गोबिन्दबहादुर थापा र सरू जोशी श्रेष्ठ यहाँहरू संलग्न भएको यो रिभ्यू पनि मैले केही बेरमा हेरेँ कि नेपाल संयुक्त राष्ट्रसङ्घले भने जस्तै हाम्रो आर्थिक हैसियत, हाम्रो आर्थिक अवस्था सुधार हुँदै गएको हो।
प्रति व्यक्ति राष्ट्रिय आय क्रमिक रूपमा बढ्दै गएको देखिन्छ। हाम्रो चाहिँ यो सर्वे गर्ने, यो तथ्याङ्कहरू सङ्कलन गर्ने र जे जे चाहिँ पक्षहरूलाई हामीले आर्थिक गतिविधि प्रगति उन्मुख छ कि अथवा छैन भनेर हामी लिने गर्छौँ। त्यसको आधारमा हाम्रो प्रति व्यक्ति आम्दानी क्रमिक रूपमा बढ्दै गएको चाहिँ देखिन्छ।
हजुर, यसका चुनौतीहरू के के देख्नुहुन्छ? नेपाल त माथि उक्लिँदैछ, तर त्यसको लागि हाम्रो सरकारले गर्नुपर्ने तयारी अथवा अन्तर्राष्ट्रिय दबाव कारण हामी त्यहाँ जाँदैछौँ अथवा हाम्रो तयारी पुरा हुँदैछ?
दबावको चाहिँ कुरा यहाँनिर आउँदैन, तर के भने यो चाहिँ लिस्ट डेभलप कन्ट्रीको रूपमा अथवा एलडिसीको रूपमा रहने अथवा डेभलपिङ कन्ट्रिजको रूपमा जाने, माथि ग्रेजुएट गर्ने, माथि उक्लने भन्ने कुरा चाहिँ यो संयुक्त राष्ट्र सङ्घको सुरुदेखि चाहिँ यो युनाइटेड नेसन्स को अधीनमा गरिने अध्ययनहरूको आधारमा चाहिँ कन्ट्रीहरूलाई, संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूलाई चाहिँ उनीहरूको समग्र विकासको कुन कुन लेभलमा उनीहरूले क्याटेगोराइज गर्ने भन्ने चाहिँ एउटा उनीहरूको पद्धति छ। त्यो पद्धति अनुसार नेपाल चाहिँ अहिले छानिएको छ। छानिएको भनाइ मतलब के हो भने त्यो कमिटीले हरेक तिन तिन वर्षमा रिभ्यू गर्छ लिस्ट डेभलप कन्ट्रीहरूको, र उसले तिनवटा मेजर चाहिँ क्राइटेरिया राखेको छ, मापदण्ड राखेको छ। त्यसमा एउटा चाहिँ हो पर क्यापिटा इन्कम, प्रति व्यक्ति आम्दानी र चाहिँ इन्कमको ग्याप होइन, घट्यो कि बढ्यो होइन, त्यो एउटा राखेको छ। र त्यसमा उसले एउटा मापदण्ड तोकेको छ कि यो चाहिँ $1200, $1230 हुनुपर्छ भनेर भनेको छ होइन। एउटा त्यो भयो। अब दोस्रो चाहिँ यो
तर अहिले नेपालको सरदर $1000 मात्रै छ, अलिकति माथि 1027 28 भनेको छ।
अलिकति माथि छ, 1027 चाहिँ पुगेको छ। र अर्को तपाईँको चाहिँ मानव पुँजी सूचकाङ्क भनेर भन्छन्, त्यसमा मेजर दुईवटा कुरा छ, एउटा हेल्थ सम्बन्धी कुराहरू छ, अर्को एजुकेसन सम्बन्धी, शिक्षा सम्बन्धी कुराहरू छ, शिक्षा र स्वास्थ्यका कुराहरू होइन। अब शिक्षामा तपाईँको चाहिँ खास गरिकन जस्तै बालबालिकाहरूको स्कुलिङ को कुरा, स्कुलिङमा मतलब इनरोलमेन्ट चाहिँ कति पुग्यो र त्यसपछि चाहिँ स्कुलको एजुकेसन कम्प्लिट गरे कि गरेनन्, पुरा गरे कि गरेनन् होइन भन्ने, र स्वास्थ्यमा चाहिँ खास गरिकन यो चाहिँ बाल र मातृ मृत्युदर हगि, त्यसपछि चाहिँ यो औसत आयु, लाइफ एक्सपेक्टेन्सी, यी कुराहरू चाहिँ पर्छन् होइन। तर यो शिक्षा र स्वास्थ्य भनेर जुन हामीले चाहिँ यो मानव पुँजी सूचकाङ्क भन्छौँ, त्यसमा हामी राखेको चाहिँ जुन एउटा थ्रेसोल्ड छ, त्यो थ्रेसोल्ड क्रस गर्यो भनेदेखि यो डेभलपिङ विकासशील मुलुकमा जान्छ भन्ने, त्योभन्दा हामी निकै माथि पुगिसकेका छौँ शिक्षा र स्वास्थ्यको केसमा होइन। जस्तै 66 चाहिँ थ्रेसोल्ड हो होइन भनेदेखि हामी चाहिँ 75 हामी चाहिँ पुगिसकेका छौँ, त्यसमा हामीलाई समस्या छैन। हामीलाई मुख्य समस्या भनेको चाहिँ प्रति व्यक्ति आम्दानी र इन्कम ग्याप हो। र अर्को तेस्रो मापदण्ड भनेको तपाईँको चाहिँ हामीले जति अहिलेसम्म आर्थिक प्रगति गरेका छौँ, हासिल गरेका छौँ, त्यसमा जोखिम छ कि छैन होइन। जस्तै स्वाट्ट माथि पुग्यो अनि के यस्ता जोखिमहरूको चाहिँ अवस्था आउँछ जुन कारणले चाहिँ हामी स्वाट्ट फेरि तल झर्छौँ, त्यो जोखिमको मात्रा चाहिँ कति छ भन्ने अर्को एउटा चाहिँ क्राइटेरिया छ, मापदण्ड छ
यस विषयमा जान्छु। 2072 सालको महाभूकम्पपछि पनि हामी जोखिममा पऱ्यौँ, हाम्रो आर्थिक अवस्था, र अहिले कोभिडको महामारीपछि झन् बढी जोखिममा परेको देखिन्छ, बेरोजगारी बढेको देखिन्छ, साना मझौला व्यवसायहरूमा आश्रित श्रमिक मजदुरहरू अथवा उद्योग व्यवसायमा आश्रित मजदुरहरूको भनौँ दैनिकी जीवन कष्टप्रद बन्दैछ होइन। यी सबै आधारले बेरोजगारी त बढेको देखिन्छ नि त।
होइन। बेरोजगारी चाहिँ बढेको छ, तपाईँको अब मूल्य बढ्या होला, बेरोजगारी बढ्या होला होइन। तर यो मापदण्डहरू भनेको चाहिँ कस्तो खालको हुन्छ भनेदेखि सस्टेन्ड किसिमको तपाईँको समग्र आर्थिक विकासको जुन तहमा तपाईँ पुग्नु भएको छ होइन, त्यो तहबाट, समग्र तहबाट खस्कने अवस्था छ कि छैन भन्ने हो होइन। जस्तै हाम्रा ऐन कानुनहरू छन्, हाम्रा चाहिँ कर प्रणालीहरू छन्, हाम्रो ब्याङ्किङ सिस्टमहरू छ, हाम्रो बजेट प्रणालीहरू छ, हाम्रो चाहिँ आयात निर्यात वैदेशिक व्यापारको कुरा छ, हाम्रो चाहिँ विदेशी विनिमयको चाहिँ सञ्चितको कुरा छ, हाम्रो ब्यालेन्स अफ पेमेन्टको कुरा छ। यसले समग्र पक्षलाई चाहिँ यसले यी कुराहरूले चाहिँ समेट्छ होइन। त्यसैले यी कुराहरूमा अब चाहिँ तपाईँको बेरोजगारी बढ्यो अथवा मूल्य बढ्यो अथवा चाहिँ अरू भूकम्प आयो अथवा कोभिड आयो होइन, यी सबै कुराले यी कुरामा असर गरेको छ कि छैन होइन भन्ने कुरालाई हेरिन्छ। त्यसैले यो भनेको समग्र अर्थतन्त्रको एउटा आधार नै माथि उक्लिँदैछ वा तल ओर्लिँदैछ, कुनै एउटा सेक्टरको कुनै एउटा घटना विशेषको कुरा होइन कि समग्र अर्थतन्त्रको बेस आधार चाहिँ हामी माथि जाँदैछौँ वा तल जाँदैछौँ भन्ने कुरा हो।
हजुर, हामी नेपाल माथि उक्लिँदै गर्दा हामीलाई फाइदा के हुन्छ, नेपालले के के फाइदा पाउँछ त यसबाट?
अब एउटा फाइदा के पाउँछ, पहिलो कुरो त यसमा हामी जान्नौँ भन्न पाइँदैन होइन, हामी जानै पर्छ। अब फाइदा के हुन्छ भन्नुहुन्छ भनेदेखि जस्तै चाहिँ यो लिस्ट डेभलप कन्ट्री, अति कम विकसित मुलुक भनेर जुन भनिन्छ नि होइन, हाम्रो समूह नै लिस्ट डेभलप कन्ट्री, अति कम विकसित मुलुक भन्ने हाम्रो चाहिँ जुन यो चाहिँ तन्नम गरिब, विकास हुन नसकेको भन्ने जुन अपमानजनक जुन चाहिँ सम्बोधन हो, त्यसबाट हामी चाहिँ मुक्ति पाउँछौँ, सबभन्दा ठुलो फाइदा होइन। हामी विकासशील मुलुक हौँ,
गरिब राष्ट्रबाट माथि उठ्छौँ हामी,
माथि गरिब भने अति कम विकसित भन्छ क्या, एकदम प्राविधिक शब्द हो यो, अति कम विकसित, लिस्ट डेभलप कन्ट्री, LDC होइन, यसको छुट्टै ग्रुप छ है, राष्ट्रसङ्घमा छुट्टै ग्रुप छ LDC को।
तर एलडिसीबाट पाउने सुविधाहरूबाट हामी वञ्चित हुन सक्छौँ नि त। जस्तो केही अर्थविदहरू, अर्थशास्त्रीहरूले हामीले पाउने सुविधाबाट वञ्चित हुन सक्छौँ भन्ने कुरा।
मैले तपाईँलाई होइन, तपाईँले के फाइदा मात्रै हेर्नु भन्नुभयो, मलाई नोक्सान के छ भन्नु सोध्नु भएन नि, नोक्सान सोध्नुभयो, मैले नोक्सानको कुरा पनि बताउँथेँ
हजुर हजुर हजुर, नोक्सान पनि छ होइन, हामीले पाउने सुविधाहरू वञ्चित हुन सक्छ होला।
होइन। अब कुरा यस्तो छ हेर्नुहोस्, अब यो खास गरिकन यो चाहिँ लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा उक्लँदाखेरि लिस्ट डेभलप कन्ट्रीको नाताले हामीले चाहिँ विदेश वैदेशिक व्यापारमा र वैदेशिक सहायतामा होइन जुन किसिमको सुविधाहरू, छुटहरू, माफीहरू होइन पाउँथ्यौँ, त्यो चाहिँ नपाउन सकिन्छ, त्यो चाहिँ अब पाइँदैन।
प्रतिस्पर्धी क्षमता बढाउनु पर्ने
प्रतिस्पर्धी आफ्नो क्षमता बढाउनु पर्यो।
तर कुरो के छ भने हामीले लिस्ट डेभलप कन्ट्रीको कारणले, अति कम विकसित मुलुकको कारणले युरोप, अमेरिका, भारत अथवा चीन अथवा कोरिया, जापान जहाँ जहाँबाट जति हामीले छुट पाएका थियौँ नि, त्यो कुनै पनि छुटको हामीले चाहिँ उल्लेखनीय मात्रामा हामीले त्यसको युजै गरेका छैनौँ क्या। त्यसबाट हामीले फाइदा लिएकै छैनौँ होइन। जति लिएका छौँ इन्डियासँग अलिकति लिएका छौँ, त्योभन्दा बाहेक होइन। जस्तै हाम्रो तयारी पोसाक, जस्तै हाम्रो ऊनी गलैँचालाई चाहिँ तपाईँको चाहिँ ड्युटी फ्री को एक्सेस छ होइन, अरू कतिपय वस्तुहरूमा पनि एक्सेस छ, अरू विभिन्न मुलुकमा विभिन्न वस्तुसँग हामीलाई चाहिँ त्यस्तै किसिमको छुट दिएको छ। तर ती मुलुकमा हाम्रो कुनै एक्सपोर्टै छैन, निर्यातै छैन र उनीहरूले दिएको जुन छुट सुविधा हो त्यो सुविधाको हामीले फाइदा लिएका छैनौँ। त्यसैले नलिएको फाइदा गुम्दाखेरि केही अर्थ फरक परेन है। वैदेशिक व्यापारको क्षेत्रमा नेपालको चाहिँ तपाईँको पर्फर्मेन्स अथवा हाम्रो चाहिँ कार्यकुशलता होइन एकदमै न्यूनतम भएको हुनाले यो चाहिँ पाएर पनि हामीलाई चाहिँ सुविधा दिएर पनि हामीले फाइदा लिन सकेनौँ। त्यो विथड्र गर्दाखेरि पनि हामीले चाहिँ नोक्सान चाहिँ लिँदैनौँ होइन, खासै ठुलो हाम्रो नोक्सान हुँदैन। हामी कम्पिटेटिभ भएर जहाँ जहाँबाट हामीले फाइदा लिएका थियौँ त्यो फाइदा लिएका ठाउँमा, सुविधा पाएका ठाउँहरूमा हामीले एकदम एक्सपोर्ट निर्यातलाई चाहिँ बढाएर त्यसबाट प्रचुर मात्रामा फाइदा लिन सकेको भए अहिले त्यो फाइदा फिर्ता लिँदाखेरि हामीलाई नोक्सान पर्थ्यो होइन। कसैले फाइदा दियो, त्यो फाइदा हामीले यो प्रयोगै गरेका छैनौँ भने त्यो फाइदा छैन तिमीहरूलाई भन्दाखेरि हामीलाई केही फरक परेन।
विकासशील राष्ट्र हामी राष्ट्रमा जाँदै गर्दा हाम्रो कृषि अर्थतन्त्र अथवा ग्रामीण अर्थतन्त्र होइन, अथवा ग्रामीण क्षेत्रको पशुपालन, कृषि उत्पादन अथवा कृषि क्षेत्रको विकास चाहिँ कसरी अगाडि बढ्छ? जस्तो अहिले पनि हामी ठुलो सङ्ख्यामा अथवा ठुलो मात्रामा भारतबाट लगायत अन्य मुलुकहरूबाट कृषि सामग्री आयात गरिरहेको अवस्था छ।
अब यसको चाहिँ तपाईँको खास गरिकन यसलाई गभर्न गर्ने चाहिँ डब्लुटिओले हो र अब डब्लुटिओ अन्तर्गत पनि कृषि सम्बन्धमा हामीले कुनै किसिमको कमिटमेन्ट गरेका छैनौँ होइन। र अनि चाहिँ तपाईँको विकासशील मुलुकमा जाँदाखेरि पनि त्यसले खास केही फरक गर्दैन, किनभने हामी एक्सपोर्टै गर्दैनौँ क्या। मुख्य कुरो यहाँ छ, डब्लुटिओको तपाईँको सदस्य 2004मा जो हामी भयौँ होइन, त्यो भइसकेपछि चाहिँ तपाईँको हामीले ग्लोबल मार्केटमा हाम्रो एक्सेस थियो, तर त्यसको फाइदा हामीले लिन सकेनौँ। हामीले फाइदा लियौँ, खालि इम्पोर्टको मात्रै फाइदा भयो गऱ्यौँ, हामीले चाहिँ निर्यातको फाइदा चाहिँ हामीले लिन सकेनौँ।
हामीले त आयात मात्रै गरिरहेछौँ। जस्तो अहिले पनि हामी तरकारी, पशुपालन जस्ता कुराहरू छन्, तरकारीमा अथवा फलफुलमा
त्यही तरिकाले कृषि होइन, त्योभन्दा बरु चाहिँ अर्को गम्भीर कुरा त गभर्मेन्टले चाहिँ यो औद्योगिक व्यवसाय तथा विदेशी प्रविधि हस्तान्तरण ऐनको तपाईँको चाहिँ अनुसूचीमा सुधार गरेर त्यसलाई परिवर्तन गरेर संशोधन गरेर अहिले चाहिँ 75% सम्म एक्सपोर्ट गर्ने खालका ठुला किसान, ठुला चाहिँ कृषि फार्महरू, कृषि उद्योगहरूलाई वैदेशिक लगानी गर्न जुन छुट दिएको छ नि, त्यो महत्त्वपूर्ण छ सबैभन्दा।
होइन, कृषिमा विदेशी लगानी ल्याउने भन्ने कुरामा यत्रो अहिले व्यापक विरोधहरू भइरहेको छ, कृषि उद्यमी व्यवसायहरू आन्दोलित भएको अवस्था पनि छ होइन।
हो, त्यो महत्त्वपूर्ण।
यस्ता कुराहरूमा त
त्यो डब्लुटिओले केही बोलेकै छैन कृषिको सम्बन्धमा। यो चाहिँ एलडिसीमा जाने, यो चाहिँ विकासशील मुलुकमा जाने भन्ने कुराले पनि खासै अर्धे असर गर्दैन, किनभने हामी एक्सपोर्टै गर्दैनौँ होइन। एक्सपोर्ट गरेको भए चाहिँ
एउटा विषय जस्तो अब हामी विकासशील मुलुकमा जाँदै गर्दा हाम्रो प्रशासनिक संयन्त्रमा सुधार, जस्तो उद्योग धन्दा खोल्नको लागि महिनौ लाग्ने, भ्रष्टाचार, सुशासन है जस्ता जस्ता कुरा उठिरहन्छ, यो विषयमा कतिको सुधार गर्नुपर्छ?
होइन। त्यही भएर चाहिँ यो नेपालले र हामी अहिलेसँगै नेपालले चाहिँ 5 वर्षको तयारी म्याद पाएको छ होइन। अहिले त खालि जानलाई चाहिँ उनीहरूले ल ठिक छ तिमीहरू चाहिँ लाई अपग्रेड गर्ने, तिमीहरूको क्राइटेरिया पुगेको छ होइन, दुईवटामा तिमीहरू एकदम पुगेका छौ राम्रैसँग, र यो बाँकी 5 वर्षमा तिमीहरूले चाहिँ प्रति व्यक्ति आम्दानी पनि $1230 तिमीले नगाउन सक्यौ भने तिमीहरू जान्छौ है भनेर उनीहरूले चाहिँ भन्या हो। त्यसैले यो 5 वर्षभित्र धेरै कुराहरू चाहिँ हामीले सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। त्यहाँदेखि तपाईँका यो चाहिँ
तर हामी कहाँ बेरोजगारीको दर त बढी नै रहेछ, रोजगारीको समस्या छ।
रोजगारीको समस्या रेफ्लेक्ट कहाँ हुन्छ? यी कुराहरूमा रोजगारीको रेफ्लेक्ट हुने तपाईँको चाहिँ प्रति व्यक्ति आम्दानीमा हो होइन, गरिबीमा हो है। अब गरिबी हामीले चाहिँ यसो भन्न थालेका छौँ, यो चाहिँ तपाईँको चाहिँ वैदेशिक रोजगारीबाट हाम्रो गरिबी अब चाहिँ 16-17%मा झरिसकेको छ होइन। त्यसपछि तपाईँको चाहिँ शिक्षा स्वास्थ्यकोमा प्रगति जुन हामीले गरेका छौँ त्यो कुरो बेरोजगारीमा देखिँदैन।
होइन। हामी चाहिँ तपाईँको शिक्षा र स्वास्थ्यमा धेरै अगाडि बढेका छौँ कि चाहिँ यो युनाइटेड नेसनले राखेको चाहिँ मापदण्डभन्दा धेरै अगाडि 60 हुनुपर्नेमा तपाईँको चाहिँ 75 हामी पुगेका छौँ, पास भएको छौँ त्यहाँ, होइन। भनेपछि यी इकोनोमिक एक्टिभिटीका कुराहरू हुन्, होइन। त्यसलाई अब तपाईँको चाहिँ यसमा इन्कम ग्याप पनि छ, होइन। इन्कम ग्याप भन्नाले चाहिँ यो चाहिँ इनइक्वालिटी
धनी र गरिब बिचको खाडल चाहिँ बढी नै छ, निकै बढी छ।
खाडल, होइन, त्यो पनि बढ्नुहुन्न भन्ने पनि छ यसको।
अहिले मध्यम स्तरको एउटा क्लास अथवा उच्च मध्यम
तर उनीहरूले जुन क्राइटेरिया राखेका छन् नि त्यो अनुसार चाहिँ हामी आपत्तिजनक स्थितिमा छैनौँ।
अथवा निम्न आय भएका कमजोर वर्गहरूको त निकै समस्या देखिन्छ दैनिकी पनि।
छ कि यो समस्या नभएको होइन, समस्या छ। मान्छेहरू बेरोजगार छन्, गरिब छन्, बस्ने आवासको व्यवस्था छैन, छोराछोरी पढाउन पाएका छैनन्। तर यी कुराहरूलाई चाहिँ कुन स्केलमा, होइन, कुन कुन तपाईँको चाहिँ व्यापकतामा त्यसलाई हेर्ने भन्ने कुरो आउँछ, होइन। अब तपाईँले नेपालको जुन प्रक्रिया अरू मुलुकहरूलाई चाहिँ अपनाएर हामीले प्रति व्यक्ति आम्दानी भनेर निकाल्छौँ, होइन।
जस्तो यहाँनिर हामीसँग एसियाबाट बङ्गलादेश र लाओस पनि जाँदैछ, उक्लिँदैछ होइन। र बङ्गलादेश र लाओसको आफ्नो खालको आर्थिक अवस्था छ, आर्थिक अवस्थामा फड्को मारिसकेको अवस्था देखिन्छ उद्योग व्यवसाय व्यापारमा,
कुरा यस्तो छ, बङ्गलादेशमा अब लाओस त अलि सानो मुलुक हो, हामीभन्दा पनि धेरै सानो मुलुक हो, होइन। बङ्गलादेशलाई लियौँ भने जस्तै हामीले चाहिँ प्रति व्यक्ति आम्दानीमा प्रगति खासै चाहिँ मापदण्ड पुरा गर्न सकेका छैनौँ, हामी निकै पछाडि छौँ, होइन। झन्डै तपाईँको चाहिँ $200 हामीले इन्कम बढाउनुपर्छ, प्रति व्यक्ति आम्दानी बढाउनुपर्छ है, यो चाहिँ 5 वर्षको बिचमा त्यो छ भने बङ्गलादेशको प्रति व्यक्ति आम्दानी अलिकति बढी छ हाम्रोभन्दा, होइन। उनीहरूको चाहिँ $16-17, तर जनसङ्ख्या त त्यसैमा आइगयो नि।
जनसङ्ख्या पनि बढी छ,
प्रति व्यक्ति आम्दानी बढी छ भन्नासाथ त्यो त चाहिँ टोटल तपाईँको चाहिँ राष्ट्रिय आय जति छ जनसङ्ख्यालाई ले त्यसलाई भाग गरेपछि आउने कुरा हो, त्यो आयो। तर के भने यो ह्युमन पुँजी सूचकाङ्क
मानव सूचाङ्क।
र अनि यो चाहिँ तपाईँको चाहिँ आर्थिक जोखिमको मात्रा उनीहरूको कमजोर छ।
सर अन्तिममा एउटा कुरा, त्यो पछिल्लो पटक नेपालमा राजनीतिक अस्थिरता, एउटा निर्वाचित सरकार हुँदाहुँदै पनि राजनीतिक अस्थिरता देखिएको छ, एउटा पक्ष सत्तारूढ दलभित्र आफ्नै कचिङ्गल देखिएको छ भने अझ पनि हामी राजनीतिक अन्यलता देखिरहेको छौँ। सत्ता भागबण्डामा लुछाचुँडी हुने हो कि अथवा भनौँ न त्यसमा चाहिँ चलखेल हुन्छ कि भन्ने छ। अर्को कुरा कालो धनको प्रवेश पनि नेपालमा निकै भइरहेको छ भन्ने गरिन्छ, इन्फर्मल व्यापार ट्रेड बढिरहेको छ, लगानी बढिरहेको छ। यी सबै पक्षहरूलाई हेर्दा कस्तो लाग्छ
अब इन्फर्मल इकोनोमी हामी कहाँ चाहिँ निकै धेरै छ, होइन, निकै धेरै छ। कतिपय स्टडीहरूले त यो त आधाभन्दा बढी छ, होइन, 54% छ भन्छ कसैले, कसैले 45% छ भनेर भन्छन्। त्यसको आधिकारिक रूपमा चाहिँ इन्फर्मल इकोनोमी हामी कहाँ कति छ त्यो छैन। तर त्यो इन्फर्मल इकोनोमी सबै फर्मल इकोनोमीमा ल्याइयो, होइन, भने हाम्रो प्रति व्यक्ति आम्दानी निकै बढ्छ। किनभने इन्फर्मल इकोनोमी भनेको त्यो कहीँ पनि अनरिकर्डेड इकोनोमिक एक्टिभिटी हो क्या, होइन। त्यो आयो भने चाहिँ त्यो चाहिँ बढ्छ। र अर्को तपाईँको चाहिँ
यो राजनीतिक अस्थिरता यो छ नि सर, यो
कुरा यस्तो छ कि
यसले पनि प्रभाव त पार्ला नि त।
अस्थिरताले विकासको स्पिड जुन हुन्छ, रफ्तार जुन हुन्छ, गति जुन हुन्छ, त्यो गतिलाई त्यसले असर गर्छ, नकारात्मक असर गर्छ। तर हाम्रो आर्थिक नीति नियम ऐन कानुन अथवा यसको जुन चाहिँ हाम्रो बेस छ नि, त्यो बेस चाहिँ खलबलिया छैन क्या। यहाँ जसुकैको सरकार आयो भने पनि हाम्रा यो समष्टिगत आर्थिक नीतिहरू जो छन्, होइन, हाम्रा आर्थिक ऐन कानुन नीति नियमहरू जुन छन् ती यथास्थानमा छन् है, यथास्थानमा छन् र तिनले चाहिँ ढिलो अथवा बढी अथवा घटी तिनले फङ्सन गरिरहेछन्। जसले आर्थिक गतिविधि सञ्चालन गर्न चाहन्छ तिनीहरू त्यही नीति अन्तर्गत नै गरिरहेछन्। उनीहरूलाई कुनै भिन्न खालको नीति यो राजनीतिक अस्थिरता होस् अथवा चाहिँ अन्यल होस् त्यसले असर गरिरहेको छैन।
हस् सर, यहाँको समय र विचारको लागि,
बस, हस्, धन्यवाद।
यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। हामी आगामी कार्यक्रममा पनि तपाईँको विचारहरू राख्नेछौँ कि नेपाल अति कम विकसित देशबाट विकासशील मुलुकमा उक्लिएको छ, यसका आधारहरू, मापदण्डहरूका बारेमा आज हामीले छलफल गऱ्यौँ र यसका चुनौतीहरू पनि छन् नेपाल सरकारका सामु, नेपालका सामु भन्ने विषयमा अर्थशास्त्री डाक्टर गोबिन्दबहादुर थापाले आफ्नो मत विचार राख्नुभएको छ। उहाँको विचारको लागि धन्यवाद। आजको हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार।